ठुला माछा नसमाउने भन्ने जुन आरोप लागिरहेको थियो, यो सरकार आएपछि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने जुन मूल नाराका साथ प्रक्रिया अगाडि बढ्ने क्रममा आज एउटा प्रक्रियाको सुरुवात भएको छ र यो प्रक्रियाप्रति वास्तवमा हामी सबैले धन्यवाद दिनैपर्छ कि अख्तियारलाई हामी सबैले पावरफुल बनाउनुपर्छ र अख्तियारले गरेको यो कदमलाई हामी सबैले समर्थन गर्नुपर्छ र यो कदममा सरकारले पनि त्यो अख्तियारमा सबै तपाईँ अनुसन्धान अधिकृतहरू त सरकारले नै खटाउने हो र सरकारले नै खटाएका अनुसन्धान अधिकृतहरू मार्फत त्यो विवरण प्राप्त गरेर आज जुन प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियाप्रति हामी सबैको समर्थन हुनुपर्ने आवश्यकता छ। यसको अलावा यसमा केही प्रश्नहरू पनि आएका छन्, केही व्यक्तिहरू उन्मुक्ति पाए। त्यसैले यसमा म के भन्न चाहन्छु भने सरकारको समानान्तर तरिकाले तीनटा निकायले यसमा छानबिन गरिरहेको छ। एउटा अख्तियार, अर्को सिआइबीले पनि यसमा चाहिँ यसको रिपोर्ट तयार भइरहेको छ। त्यसपछि जुन सम्पत्तिमा पनि अकुत सम्पत्तिमा पनि छानबिन भइरहेको छ। त्यसैले दुईटा संस्थाको विवरण प्राप्त भइसकेको छैन। सिआइबीको विवरण अब छिटै बुझाउँदैछ। त्यसो भएको कारणले यहाँ अख्तियारले कसलाई उन्मुक्ति दियो कि कसलाई के गर्यो कि भन्ने कुराको हामीले आजै त्यसको निष्कर्ष सुनाइहाल्नु अलि छिटो हुन्छ। त्यसो भएको कारणले यो प्रकरणमा जो जो व्यक्तिहरू संलग्न भएर अब कुनै पनि मुद्दामा कुनै पनि उसमा त्यसमा मनसाय तत्त्व भन्ने हुन्छ, अब कानुनका साथीहरूले बुझ्नुहुन्छ, मनसाय मिसिएको छ कि छैन भन्ने कुरा पनि हेरिन्छ। त्यस भएको कारणले जो जो व्यक्तिहरू उप अलि उन्मुक्ति भयो कि भन्ने व्यक्तिहरूको मनसाय के थियो भन्ने कुरा पनि सायद अख्तियारले जाँचिएको होला। त्यस कारणले पनि अहिले यो प्रक्रियाभित्र नपरेको पनि हुनसक्छ। तर सबै यो चाहिँ जाँच छानबिन गरिरहेका, जाँचबुझ गरिरहेका संस्थाहरूको रिपोर्ट आइसके पछाडि वास्तवमा को कोले उन्मुक्ति पाउने हो, कसले नपाउने हो भन्ने कुराको निर्क्यौल हुन्छ। र त्यसो भएको कारणले आजै हिजो मात्रै चाहिँ त्यो मुद्दा दायर भएको छ र आजै हामीले यो फलानुलाई चाहिँ उन्मुक्ति भयो भएन भन्ने कोणबाट बहस गर्नु अलि चाँडो हुन्छ। मैले यति जानकारी गराउन चाहन्छु। अर्को जहाँसम्म यो केसमा ललिता निवास प्रकरणमा यति ठुलो भ्रष्टाचारको केस मुलुकमा यो पहिलो पटक हामी चाहिँ दर्ता भएको छ र हिजो अख्तियारकै आयुक्तहरू अख्तियारमै बसेर अख्तियारको दुरुपयोग गरेर वास्तवमा भ्रष्टाचार गरिरहेको संस्था आज त्यही संस्थाका चाहिँ प्रमुखहरू, त्यही संस्थाका सदस्यहरूले यति आँट गरेर यो विषयमा छानबिन गरेर मुद्दा दायर गर्नु एउटा चाहिँ मुलुकको भविष्यको लागि एउटा सकारात्मक चाहिँ सन्देश हामीलाई दिएको छ। र मलाई एकदमै गर्व लाग्यो, मलाई एकदमै धन्यवाद दिन मन लाग्छ कि सबै पत्रकार साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। जति बेला मैले कानुनको मन्त्रालयको जिम्मेवारी लिएको थिएँ त्यति बेला मैले उद्घोष पनि गरेको थिएँ कि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनेर मैले उद्घोष पनि गरेको थिएँ। र सम्पत्ति त यसरी पो कमाइ हुँदो रहेछ, कसैले ललिता निवास बेचेर कमाइ गर्दो रहेछ, कसैले कुनै ठेक्कापट्टामा कमिसन खाएर कमाइ गर्छ, यो थाहा थियो। अदालतकै मान्छेहरू पनि तपाईँको चाहिँ त्यहाँ अनेक सेटिङको आधारमा कमाइ गर्छ र सरकारले दिएको तलब र भत्ता मात्रै जोड्ने हो भने कोही मान्छेको करोडौँ अरबौँ सम्पत्ति थुप्रिँदैन होला भन्ने एउटा विश्वास लिन सकिन्छ। तर आज सरकारी ओहदामा बसेकाहरू, राजनीतिक पदमा बसेकाहरू, सामान्य राजनीतिक गाउँबाट राजनीतिक जीवन सुरु गरेका मान्छेहरू आज क्रमैसँग बढ्दै सांसद, मन्त्री वा अझ त्योभन्दा माथिको पदमा पुगेपछि उसँग अरबौँको सम्पत्ति कसरी प्राप्त हुन्छ? एउटा सामान्य मान्छे, एउटा सामान्य अधिकृतको जागिरबाट सुरु गरेको मान्छे सरकारको चाहिँ एउटा उच्च ओहदाबाट रिटायर हुने बेलामा छोराछोरी चाहिँ विदेशमा पढ्न सक्ने, काठमाडौँमा 3-4वटा घर कसरी प्राप्त हुन्छ? एउटा न्यायाधीश सामान्य अधिकृतबाट सुरु गरेको न्यायाधीश जिल्ला अदालत हुँदै उच्च हुँदै सर्वोच्चसम्म पुग्छ, त्यो न्यायाधीशको सम्पत्ति सरकारले दिने तलब भत्ता र त्यो सुविधालाई अलग गर्ने हो भने अरू प्लस सम्पत्ति कहाँबाट प्राप्त हुन्छ भन्ने सबै यस्तै तरिकाबाट हो, सबै यस्तै विधिहरूबाट हो। त्यस भएको कारणले सबै यस्ता व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक पनि गरौँ र अकुत देखिएमा छानबिन गरेर कारवाही प्रक्रिया पनि अगाडि बढाउँदा मात्रै हामीले मुलुकलाई वास्तवमा एउटा चाहिँ भ्रष्टाचार मुक्त समाज बनाउन सकिन्छ। त्यसैले यो मुलुकलाई आज भ्रष्टाचारले जति आक्रान्त बनाएको छ, जति धेरै यो मुलुकलाई चाहिँ यो मुलुक जुन गतिका साथ एउटा समृद्धिमा अगाडि बढ्नुपर्ने मुलुक र यहाँका अकुत सम्पत्ति, यहाँको चाहिँ मुलुकको चाहिँ विकासमा लागू हुनुपर्ने, विकासमा खर्च हुनुपर्ने ठुला ठुला सम्पत्ति विवरण, ठुला ठुला सम्पत्तिका चाहिँ स्रोतहरूलाई अन्तै एउटा व्यक्तिले कब्जा गर्ने स्थिति चाहिँ बनिरहेको छ। त्यसैले अहिले जुन प्रक्रिया सुरु भएको छ, यो प्रक्रियाले तपाईँहरूले अरू अरू चाहिँ के हुन्छ त भन्ने प्रश्न पनि होला, अरू पनि थुप्रै मुद्दाहरू छन्। तपाईँहरूले भनिराख्नुहुन्छ व्हाइट बडी के होला, न्यारो बडी के होला, अर्थात् अरू अरू केसहरू के होलान्, यस्तो प्रश्नहरू छन्। त्यसैले कुनै चिन्ता गर्नु पर्दैन। जब जनता जाग्छन्, जब जनताले प्रश्न उठाउँछन्, जब जनताले चाहिँ ढङ्गले त्यसका इन्स्टिट्युसनहरू खडा हुन्छन् जब सरकार बलियो हुन्छ, जब सरकारले भ्रष्टाचार गर्दिन भन्ने कमिटमेन्ट गर्छ, यी सबै कुराहरूको उत्तर प्राप्त हुन्छ। त्यस भएको कारणले उत्तर आउनलाई कहिलेकाहीँ अलिकति ढिलो हुन सक्छ। त्यो ढिलो हुँदाखेरि हामीले हो आवाज उठाउने, पत्रकारहरूले हो, जनताले हो, किन ढिलो भइरहेको छ, किन यो प्रकरणमा छानबिन गरेर कारबाहीको दायरामा आइरहेको छैन भन्ने कोणबाट तपाईँहरूले प्रश्न उठाउनुपर्छ। र यो लोकतान्त्रिक व्यवस्था प्रश्न उठाउने व्यवस्था हो र प्रश्नको सही जवाफ दिनुपर्छ। कहिलेकाहीँ कुनै मान्छेहरू कुनै कारण विशेषले उन्मुक्ति पाएछ भने पनि जनताको अदालतमा उभिँदाखेरि उन्मुक्ति पाउँदैन। त्यसैले हामीले लोकतान्त्रिक व्यवस्था रोजेका छौँ। त्यसो भएको कारणले यहाँ आज जुन जुन विषयहरू उप वास्तवमा आज संसदमा पनि एउटा प्रक्रिया भयो कि अरू छुटेको कुरामा, अरूलाई कारवाही गर्नुपर्ने कुरामा सायद त्यहाँ प्रश्न उठाउँदा राम्रै हुन्थ्यो होला, तर आफ्नो व्यक्ति परेको कुरामा प्रश्न उठाएर संसद अवरुद्ध गर्ने खालको स्थिति देखा पर्यो। त्यसो भएको कारणले यो पनि एउटा चाहिँ अलिकति नमिल्दो कुरा भयो। त्यसैले भ्रष्टाचारको इस्युमा कारवाही गर, अगाडि बढ, जो जो व्यक्ति होस् छानबिन गर्दै गर्दाखेरि, छानबिनको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि मेरो घाँटीसम्म पनि आइपुग्छ भने पनि मलाई पनि समातेर लिएर जाऊ भन्ने आँट यो मुलुकका शासकहरूले गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै अनि त्यस पछाडि भ्रष्टाचार अन्त्य हुन्छ। तर कहिलेकाहीँ छानबिन गर्दै अगाडि बढ्दाखेरि आफू कहाँ आइपुग्न लाग्यो भने अनि त्यसलाई रोक्ने खालको विधि पनि हिजो हुने गर्थ्यो। तर आज त्यो कुरामा हामी प्रष्ट छौँ कि हरेक छानबिनहरूले निकालेका निष्कर्षहरूलाई वास्तवमा भ्रष्टाचारको इस्युमा हामी वर्तमान सरकार पनि, अहिलेको अख्तियार पनि, एक इन्च पनि यो सरकारको नेतृत्व गरेको पार्टी पनि कुनै पनि एक इन्च पनि हामी डगमगाउँदैनौँ। हामी पूर्णत यो सबै कुराहरूलाई कार्यान्वयन गरेर जाने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
ठ्याक्कै यसमा तपाईँलाई मैले रोकेँ। त्यसो भए काङ्ग्रेसले आज संसद अवरुद्ध गर्नु रोक्नु गलत काम गर्यो, ठ्याक्कै भन्नुहोस्, व्याख्या नगर्नु।
उहाँको खास गरी पूर्व उप प्रधानमन्त्रीज्यूको परिसके पछाडि बढी उहाँको कुरालाई हाइलाइट गरेर उहाँ नपर्नु पर्ने थियो भन्ने कोणबाट संसद अवरुद्ध गरेको स्थिति देखा पर्यो। त्यहाँ अरू किन परेनन् भन्ने कोणबाट हुन सक्थ्यो होला सायद, र यही प्रकरणमा भएका अरू यी फलाना फलाना किन भएनन् भन्ने कुरालाई बढी हाइलाइट गरेर जान सक्थ्यो होला। त्यसो भएको कारणले यो चाहिँ अब आफ्नो पर्यो भने अनि त्यस पछाडि चाहिँ त्यहाँ भनौँ न नेकपाले आफ्नो पर्यो भने त्यसलाई पर्नुहुन्न थियो भन्ने, काङ्ग्रेसले आफ्नो पर्यो भने पर्नुहुन्न थियो भन्ने। त्यसो भएको कारणले मनसाय कसको थियो, यो भ्रष्टाचारमा को को मनसाय मिसिएर संलग्नता थियो, ती सबै व्यक्तिहरू चाहे जोसुकै तहका किन नहोस्, ती सबै व्यक्तिहरू कारवाहीको दायरामा आउनु पर्दछ भन्ने हाम्रो विश्वास छ।
केही छ पत्रकार साथीहरू?